पनि यो गाईघाट, बृहत गाईघाट टाउन प्लानिङको सडक निर्माण खण्डको यो दोस्रो टुक्रा हो र यो तिरुवा नगरपालिकाको वार्ड नम्बर 10 बोक्से, वार्ड नम्बर 11 गाईघाट, वार्ड नम्बर 12 पुरानो गाईघाट र वार्ड नम्बर 3 पोर्ता गरी जम्मा ती चारवटा तिरुवा नगरपालिका चारवटा वडाको गाईघाट प्लानिङमा अहिले 14 किलोमिटर 600 मिटर बाटो चाहिँ कालोपत्रे हुँदैछ र बृहत यो टाउन प्लानिङ अन्तर्गत यो दोस्रो खण्ड हो। पहिलो खण्ड चाहिँ यो तिरुवा नगरपालिका वार्ड नम्बर 10 बोक्से, करमगाछी, नयाँ बस्तीभन्दा माथिल्लो यो जर्खेडाँडा स्कुल हुँदै सिद्धार्थ टोल, यो ईश्वरमणि राउत, जेबी खड्काहरूको सरको घरको भएर त्यो तल जनमुखी टोल भनेको गाईघाटदेखि पिपल चौकदेखि सङ्गम टोल, यो सिमलटार ढिम्की जाने सडकमा जोडिन्छ। त्यो सडक हो भने दोस्रो खण्ड चाहिँ यो ठ्याक्कै मदन भण्डारी लोकमार्गको यो सडक बिचमा यो मदन भण्डारी लोकमार्गको यो यता सब्जी लाइन हो र यो मदन भण्डारी लोकमार्ग र यो तिरुवा नगरपालिका प्रमुख प्रशासकको अधिकृत बस्ने यो निवासको अगाडिबाट यो साक्ला टोल जाने सडक चाहिँ कालोपत्रे हुँदैछ। तर यो बर्खायाम सुरु भइसकेको छ। आज 2081 साल जेठ महिनाको 31 गते बिहिबार र बिहानको अहिले 6 बजी छ। यो निर्माण कार्यमा अब यसरी पानीमा डुबान भएपछि यो काम गुणस्तर हुन्छ कि हुँदैन भन्ने कुरा सम्बन्धित निकायको ध्यान जान जरुरी छ।